हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome to मज्जाको कुकिङ युट्युब च्यानल। आज म तपाईहरुलाई यस युट्युब च्यानल अन्तर्गत रहेर आँपको खट्टी मिठी अचार कसरी बनाउने भनेर सम्पूर्ण जानकारी दिनेछु। सुरुमा यसका लागि हामीलाई फ्रेस काँचो आँप चाहिन्छ। हामीले आँप ल्याइसकेपछि त्यसलाई सफा पानीले धोइ पखाली गर्नुपर्छ। आँपलाई राम्रोसँग पखालिसकेपछि यसलाई छुट्टै भाँडामा राख्नुहोला। सफा पानीले धोइसकेको आँपलाई एक एक गरी बिस्तारै यसका बोक्राहरू निकाल्नुहोला। तपाईहरुले अचार बनाउनको लागि तयार गरेका सबै आँपहरूको बोक्रा निकालिसकेपछि तपाईहरुलाई कस्तो सेपमा अचार बनाउन मन लागेको छ त्यस्तो सेपमा काट्न सकिन्छ या कोरेसोमा कोर्न पनि सकिन्छ। यसको टुक्राहरूको उस्तै सेप र साइजहरू हुनुपर्छ भन्ने छैन, आकारहरू जस्तो भए पनि हुन्छ, किनभने यसलाई फेरि पकाउँदाखेरि यो आखिरमा गलेर सबैको उस्तै नै सेप हुन आउने हो। जति सकिन्छ यो टुक्रा गराउनुको लागि चक्कुले सके जति चक्कुले गरियो र बाँकी रहेको आँपलाई चाहिँ कोरेसोमा कोरेर मैले यस्तो बनाएँ। यो दुवैलाई म एकै ठाउँमा मिक्स गरेर पकाउँछु। यो अचार एकदम छिटो र सजिलो तरिकाले बनाउन सकिन्छ। यसलाई चाहिने विशेष सामग्रीहरू तेल र बेसार हामीले लिनु पर्यो। त्यसपछि फुराउनको लागि जिरा र मेथी लिएको छु मैले। त्यसपछि यसलाई चाहिने भनेको रातो सुकेको खुर्सानी, जसले खट्टी मिठी अचारको स्वादलाई झन मिठो बनाउँछ। अर्को लिएको छु मैले सक्खर। सक्खर चाहिँ अप्सनल हो, यसलाई तपाईहरुले छ भने लिँदा पनि हुन्छ, छैन भने ठिकै छ। यसले अचारको रङ पनि अलि राम्रो देखिन्छ र चिनीभन्दा अलिकति स्वास्थ्यको लागि पनि सक्खर राम्रो हुन्छ भनेर भनिन्छ। त्यसै गरी हामीले अर्को भनेको सौफ लिनुपर्छ। सौफले चाहिँ अचारको स्वादलाई एकदम झन एनहेन्स गर्ने काम गर्छ। त्यसै गरी मैले अर्को लिएको छु नुन र चिनी। साथीहरू, अब हामी एउटा प्यानमा तेल तताउँछौँ। तेल तातिसकेपछि त्यसमा मेथी र जिरा फुराउँछौँ। सँगसँगै यसमा हामीले रातो सुकेको खुर्सानीलाई पनि फुराउनेछौँ। अब हामी यसमा सौफ राख्नेछौँ। सौफलाई पनि सँगसँगै फुराउनेछौँ। धेरै बेर हामी यसलाई पकाउँदैनौँ, किनभने सौफ डढ्यो भने तितो हुन जान्छ। अब सौफ सँगसँगै हामी बेसार पनि राख्छौँ। अब यो राखेसँगै हामी काटेर राखेको चाना आँप र कोरेसोमा कोरेको आँप दुवैलाई मिक्स गरेर यसमा राखेर राम्ररी चलाउँछौँ। यसलाई राम्रोसँग चलाइसकेपछि हामीले यसमा आवश्यकता अनुसार नुन राख्छौँ। अब हामी यसमा सक्खर राख्नेछौँ। यदि हजुरहरूसँग सक्खर छैन भने सक्खर नराख्दा पनि हुन्छ। अब हामी यसमा चिनी राख्नेछौँ। चिनी पनि आवश्यकता अनुसार नै राख्ने हो। आँप अमिलो छ भने चिनी अलिकति बढी राख्नुहोला। आँप गुलियो नै छ भने चाहिँ चिनीको मात्रा कम गर्दा पनि हुन्छ। अब यसमा मरमसला सबैतिर लाग्ने गरेर मजाले चलाउनुहोला। राम्रोसँग चलाइसकेपछि यसलाई एउटा ढक्कनले छोपेर सानो ग्यास पारेर मजाले पकाउनुहोला। यसरी छोपेर पकाउँदाखेरि यो अचार डढ्छ कि भनेर हामी डराइहाल्नु पर्दैन, किनभने हामीले राखेको चिनी र सक्खर बिस्तारै पग्लिएर त्यसैको रसमा यो अचार छड्केर पाक्ने गर्छ। केही महिनासम्म यो अचार स्टोर गरेर राख्नुहुन्छ भने यसमा पानी कति पनि नमिसाउनु होला। पानी मिसायो भने अचार बिग्रन सक्ने सम्भावना बढेर जान्छ, लामो समयसम्म प्रयोग गर्न सकिँदैन। ढक्कनले छोपेर पकाएको अचारलाई हामीले बेला बेलामा ढक्कन निकालेर चलाउँदै फेरि छोप्दै गर्नुपर्छ। यस्तो गरेपछि हामीलाई पानी सुकेको र अचार पाके नपाकेको भन्ने कुरा थाहा हुन्छ। जब अचारबाट निस्केको सबै पानी सुकेर अचार सुक्खा र नरम अवस्थामा आइपुग्छ, तब हामीले बुझ्नुपर्छ कि हाम्रो अचार लगभग तयार भयो। अब यो खट्टी मिठीलाई हामीले ग्यास अफ गरेर चिसो हुन दिनुपर्छ। अब हाम्रो खट्टी मिठी अचार खानको लागि रेडी भयो। यसलाई स्टोर गर्नको लागि चिसो भएपछि मात्रै सिसाको बट्टामा स्टोर गर्नुहोला। तातो अवस्थामै हामीले बट्टामा हाल्यौँ भने यो बिग्रन सक्ने सम्भावना बढिरहन्छ। साथीहरू, तपाईलाई आजको रेसिपी कस्तो लाग्यो? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यसै गरी लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै विभिन्न प्रकारको रेसिपीहरूको भिडियो लिएर म हजुरहरू सामु फेरि आउने नै छु। तबसम्मको लागि तपाईहरू सबैको दिन शुभ रहोस्। Happy cooking.